नमस्ते सबैजनालाई, म धन्यपुरको तर्फबाट म एउटा ज्ञानमूलक कथा लिएर तपाईँहरूमाझ उपस्थित भइरहेको छु र यो कथालाई राम्रोसँग सुनेर हेरेर मेरो भिडियोलाई हेरेर साथ दिइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। एक सानो गाउँमा एउटा दीपक भन्ने केटा बस्थ्यो। त्यसले धेरै सपना देखेको थियो। त्यो सपना साकार हुन पाएको थिएन। ऊ धेरै मेहनती थियो र उसको मेहनती देखेर सबैले डाह गर्थे। ऊ सधैँ सधैँ लगनशील भएर लागिरहन्थ्यो। सधैँ उसको इच्छाहरू पुरा नभएको देखेर ऊ चिन्तित हुन्थ्यो, सधैँ लागिरहन्थ्यो आफ्नो सपना किन साकार हुँदैन भनेर दिक्क मानिरहेको हुन्थ्यो। तर सधैँ लागिरहेको थियो, अझै पनि दिक्क मान्नुपर्ने आवश्यकता थिएन। उसलाई त्यो दुःखदेखि कुनै प्रभाव थिएन र ऊ सधैँ लागिरहन्थ्यो, मरिमेटीसँग लागिरहन्थ्यो। उसको दिन त्यसरी नै बितिरहेको थियो। सधैँ त्यो अरूको भलाइ गर्ने कार्यमा लागिरहन्थ्यो, सधैँ त्यस्तै गरिरहन्थ्यो। उसको दिन त्यसरी नै चलिरहेको थियो। ऊ स्कुल जाने बेलामा ऊ घरमा खेतबारीमा काम गरिरहनु पर्थ्यो। अरूलाई स्कुल जान देख्दा ऊ निराश अनुहार लगाएर घरमै बसिरहेको थियो। अनि ऊ पढ्ने ठाउँहरू धेरै ठाउँमा धायो, तर पढ्ने गरिबीको कारणले उसले पढ्न पाएन। ऊ स्कुलको जानुको सट्टा उसको खेतबारीको हलो जुवा कोदाली उसको साथमा थियो। सधैँ ऊ पिरोलिरहन्थ्यो, सधैँ ऊ दुःखमा रमलिरहन्थ्यो। सधैँको दुःखले गर्दा वा दिक्क लागिरहेको थियो। सधैँ उसलाई दुःख दुःख नै थियो, दुःखमा रमाइरहेको थियो। उसलाई न खान लाउन पाउँथ्यो त उसले न खान पाउँथ्यो न लाउन नै। उसको दिमागमा एउटै एउटै विषय खेलिरहेको थियो। उसले सोचिरहेको थियो, सपना थियो। उसको सपना गाउँघरलाई उज्यालो बनाउने र बालबालिकालाई ठुलो राम्रो शिक्षा दिने उसको सपना थियो। त्यो सपना गरिबीकै कारण पुरा हुन सकेको थिएन र ऊ धेरै सोचिरहन्थ्यो। दिनौँ दिन ऊ पढ्न थाल्यो। ऊ राति पढ्थ्यो, दिनमा काम गर्थ्यो। राति मधुरो बत्ती बालेको हुन्थ्यो र पढ्थ्यो। अनि सधैँको दिन त्यस्तै चलिरहेको थियो। अनि त्यस्तै गर्दा गर्दा उसले एक दिन विचार गर्यो, म जसरी पनि यस गाउँमा भएका सम्पूर्ण बालबालिकाहरूलाई र अभिभावकहरूलाई म आफ्नो प्रतिभा देखाउनेछु र यी गाउँलेहरूलाई शिक्षित बनाएरै छोड्नेछु भन्ने उसको धारणा थियो, उसको सपना थियो। त्यो सपना पुरा हुन सकेको थिएन। अझै पनि पुरा हुनलाई धेरै वर्ष लाग्ने थियो, धेरै मेहनत लाग्ने थियो। मेहनत गर्दा गर्दै उसका दिनहरू धेरै पछाडि धकेलिरहेका थिए, अगाडि बढ्ने क्रममा थिएनन्। दुःखले धेरै सताइरहेको थियो, दुःख धेरै भइरहेको थियो। सुख त्यसको जीवनमा कहिल्यै पनि आएको थिएन। खडेरी लागिरहेको थियो त्यसको जीवनमा, आँधीहुरी चलिरहेको थियो त्यसको जीवनमा, जिन्दगीको मोडमा हराएको थियो त्यो, कहिल्यै पनि सपना पुरा हुन सकेको थिएन। त्यस्तै कारण एक दिन त्यस्तै गर्दा गर्दा एक दिन उसको पढाइ पनि पुरा भयो। पुरा भयो र उसले पढाउनको लागि आग्रह गर्यो। ल कुन कलेजमा पढेको होस् न तैँले पढाउनेछौ भनेर गाउँलेहरूले भने घृणित स्वभावमा। र उसले भन्यो, म जसरी पनि पढाउँछु, यस गाउँमा शिक्षा दिन्छु, उज्यालो छर्ने मेरो भावना छ, मेरो भावनालाई नमारिदिनुहोस् प्लिज, मलाई पढाउन दिनुहोस् भनेर भन्यो। धेरैचोटि आग्रह गरिसकेपछि गाउँलेहरूले होस् न त पढाउनुहोस् न, पढाओस् र बिगार्नु भएन, बच्चा बच्चीलाई बिगार्नु भएन, पढाउँछ भने पढाउन दिनुहोस्, दिउँ न त के भयो त भनेर गाउँलेहरूले उसलाई विद्यार्थीहरू थम्माइदिए। अनि विद्यार्थीहरूलाई गाउँमै बसेर पढाउन थाल्यो। अनि पढाउँदा पढाउँदा ती शिक्षित बन्न थाले, बालबालिका पढ्न पाएर खुसी भए, मन्द मुस्कान लिए र सधैँ हाँसिला टुसिला अनुहारले उसलाई सधैँ रमाइलो दिन थाल्यो। त्यसपछि दिन दिन प्रतिदिन गर्दै त्यसको उज्यालोका दिनहरू आइसकेका थिए र उसले पढाउन थाल्यो। पढाउँदा पढाउँदा उसका विद्यार्थी पनि शिक्षित बने र गाउँलेहरूले पनि उसलाई मान्यता दिए र उसलाई आदर गरे। त्यसपछि त्यस्तै गर्दा गर्दा ऊ एक गाउँमा शिक्षक बन्न पुग्यो। शिक्षक बन्न पुग्यो। शिक्षक बनिसकेपछि उसलाई खाना लाउन त अलिकति थोरै भए पनि अलि जुगाड भयो। अनि त्यसै गर्दा गर्दै जीवन कटाइरहेको थियो। एक दिनको कुरा हो, ऊ अचानक घर छोडे बाहिर गइरहेको जान्छु भनेर ऊ अलिकति पर जङ्गलमा पुगेको थियो। केही ती पापीहरूले उसलाई आक्रमण गरे अनि त्यसको प्रगति हुन नदिनको लागि उनीहरूले आक्रमण गरे। आक्रमणपछि ऊ पनि त्यहाँबाट भाग्न सफल भयो। भाग्न सफल भयो र गाउँलाई उज्यालोमा बदलिदियो। केही वर्षपछि उज्यालो चम्काइदियो र गाउँमा त्यस्तो राम्रो भइसकेपछि उसलाई सम्मानका साथ उसलाई राम्रोसँग अबिर मालाले स्वागत गरे। अनि त्यसपछि ऊ सधैँका लागि शिक्षकको रूपमा चिनिन थाल्यो र उसको घर व्यवस्था पनि राम्रोसँग चल्दै गयो र उसले सोचेको पनि पुरा भयो। अनि ऊ निरन्तर अगाडि बढिरह्यो। यस्तै बढ्दा बढ्दै उसको जीवनमा कहिल्यै पनि दुःख आएन अनि सुख हुँदै गयो र अनि त्यसपछि त्यसको जीवन यसरी चल्यो। सुख दुःखपछि अवश्य सुख हुन्छ भन्ने सन्देश गयो र यस सन्देशले सबैलाई उज्यालोतर्फ धकेलेको छ। यो सन्देश, यो भिडियोले तपाईहरूमाझ यस्तै यस्तै कुराहरू लिएर फेरि आउने बाचा गर्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।